नमस्कार, विवेक भण्डारी युट्युब च्यानलमा तपाईहरुलाई स्वागत छ। म विवेक भण्डारी। कैलाली जिल्लाको जानकी गाउँपालिका वडा नम्बर 9 का 25 वर्षीय अर्जुन दास अरुणको हत्या भएको आज 7 दिन पुरा भएछ। एक हप्ता भइसक्दासम्म पनि हत्यारालाई अहिलेसम्म पत्ता लगाउन सकिएको अवस्था छैन। हत्याराहरूले आफैले बोलेको एउटा भोइस कल रेकर्ड सार्वजनिक हुँदा पनि हत्याराहरूलाई छोपेर अहिलेसम्म कानुनी कारबाहीमा ल्याउन सकिरहेको अवस्था छैन। आखिर यसको मुख्य आरोपी को त? आखिर यसको दोषी को त? यसको विषयमै छौँ हामी। हरेक आमाहरूले एउटा आफ्नो छोरासँग सुख पाउने, आफ्नो छोरा जन्माएर हुर्काएको आमाले एकदमै आनन्दसँग त्यही छोरासँग बुढेसकालको सहारा अनुसार सोचेकी हुन्छ। त्यस्तै आज एउटा नारीको सिन्दुर पुछिएको छ, एउटा बालबालिकाहरू टुहुरा बनेका छन् त सिङ्गो गाउँ एकदमै तनावग्रस्त बनेको छ, सिङ्गो गाउँ पुरै शोकमा डुबेको छ। अनि दिदीबहिनीहरूको एउटा टिका पुछिएको छ। भाइ टिका कैयौँ वर्षदेखि लगाउन नपाएकी दिदीबहिनीहरू, कैयौँ दिदीबहिनीहरूले राखी बाँध्न नपाएकी थिइन्, त्यही दिदीबहिनीहरूको आज सपनाहरू सबै चकनाचुर भएको छ। आखिर किन गर्छन् त यसरी हत्या? हरेकचोटि कैलालीमा मात्र नभएर पछिल्लो समयमा सुदूरपश्चिमका धेरैजसो ठाउँहरूमा विभिन्न किसिमका घटना हुने गरेका छन्। यस्तै अछाम जिल्लाको कमल बजार नगरपालिका गैरीटाँड बजारको रेशम तिमिल्सेना हत्याकाण्ड सेलाउन नपाउँदै भूपेन्द्र बडुवालको हत्या गरियो। भूपेन्द्र बडुवालको हत्याकाण्ड सेलाउन पाएकै छैन, फेरि जानकी गाउँपालिकाको 9 नम्बर वडामा अरुण दास अर्जुनको हत्या गरियो। हत्या यसरी गरियो कि जब अहिलेसम्म हामीले कतै नसुनेको र कतै नदेखेको जस्तो घटना भयो। जब यो घटना बारेमा हामी सुन्दा र देख्दा पनि श्रिङ आङ कसको हुँदैन र। घाँटी रेटेर जुर्लुक्कै दसैँमा बलि हानेको बोका जस्तै जुर्लुक्क घाँटी काटेर छेउमा राखिएको छ। अनि दुइटै हातहरूलाई लगेर एउटा रुखको पछाडिपट्टि बाँधिएको छ। अनि त्यति मात्रै होइन, काटिएको गलालाई पनि बाँधिएको छ। अनि अर्धनङ्ग हिसाबमा शरीर पारेर रुखमा बाँधेर काटेर जुर्लुक्कै घाँटी राखिएको छ। अनि यस्तो अवस्थामा र यस्तो बेजुग अवस्थामा हत्या गर्ने ती हत्याराहरू भने अहिलेसम्म जताततै घुमिरहेका होलान्। साँच्चै यसरी नै हरेक दिन हत्या हुँदै जाने हो भने अब कसरी नेपालीहरू सुरक्षित हुन्छन् त? एक अर्काहरू कसरी एक अर्कासँग विश्वास गर्छन् त? कसरी एक अर्कासँग बाँच्ने र बस्ने वातावरण हुन्छ? आखिर अहिले हरेक ठाउँहरूमा यस्तो समस्या पनि छ। हुत्लुक्क कतै बाहिर जाने हो भने सुदूरपश्चिम घरभन्दा पनि झसङ्ग हुन्छन्। त्यो मध्ये पनि कैलाली हो भन्ने हो भने या टिकापुर क्षेत्र हो भन्ने हो भने त झसङ्गै हुन्छन्। हरेकचोटि त्यही क्षेत्रमा विभिन्न किसिमका घटना घट्ने गर्छन्। आखिर यो अवस्थाले कतिसम्म चाहिँ मान्छेहरू बाँच्न सक्छन् त? अनि न्यायको निमित्त कहिलेसम्म न्याय पाउँछन् त? नेपाली जनताहरूले, नेपाली जनताहरूले आखिर न्याय किन पाउँदैनन् त? नेपालमा साँच्चै सरकार नभएको हो त्यो पनि लाग्दैन, नेपालमा कानुनै नभएको हो त्यो पनि लाग्दैन। अनि नेपालमा लोकतान्त्रिक गणतन्त्रको स्थापना भइसकेपछि पनि आखिर दिन दिनै यसरी घटना बढ्दै गएका छन्। आखिर यसको मुख्य दोषी भनेको को त? म ठोकेर भन्न चाहन्छु, यसको मुख्य दोषी भनेको नेपाल सरकार हो। यदि नेपाल सरकारले नेपालको संविधान अनुसार अर्थात् यदि यस्ता हत्याराहरूलाई दिन धाडै इन्काउन्टर गर्ने जबसम्म स्वीकृति दिँदैन, जबसम्म इन्काउन्टर गर्ने पुलिस प्रशासनलाई यो एउटा निर्देशन दिँदैन, तबसम्म यसरी नै नेपालीहरूले हरेकचोटि मर्नुपर्ने हो। हरेकचोटि हामीले बुझ्यौँ, हरेकचोटि हामीले देख्यौँ, हरेकचोटिका समस्या तपाईँहरूले बुझ्नु भएको छ। श्रोताहरू, हरेक ठाउँमा, एक ठाउँमा होइन, नेपालका विभिन्न भूभागमा यसरी दिन धाडै हत्या गरिन्छ अनि मल हत्या गरिन्छ अनि विभिन्न ठाउँमा बलात्कृत गरिन्छ। बलात्कार गरिएकी भने निर्मला पन्त र भागीरथी भट्टको अहिलेसम्म कुनै न्याय भएन। अनि के साँच्चै नेपाल यही हो त? अनि नेपालको अनुसन्धान के साँच्चै यही हो त?
खै त आजसम्म न्याय। अनि यो घटनामा सरकार पक्षहरूसँगका व्यक्तिहरू संलग्न छैनन् भन्न सकिन्छ। अनि दोष भनेको नेपाली जनताहरूलाई दिने, गलत बाटोमा नेपाली जनताहरू छन् भन्ने then हे सरकार भन्छौँ हामी। दिनुहोस्, दिन धाडै गोली हानेर मार्ने अर्डर दिनुहोस्। यस्ता नालायकहरूलाई, यस्ता बलात्कार गर्ने बलात्कारीहरूको लिङ्ग काट्ने एउटा आदेश दिनु पर्यो, होइन भने आँखा फोड्ने आदेश दिनु पर्यो र हात र खुट्टा तोडेर मुन्डा बनाएर राख्ने एउटा आदेश चाहिएको छ। त्यो सरकार चाहिएको छ, त्यो कानुन चाहिएको छ नेपालीहरूलाई, त्यो नेता चाहिएको छ नेपालीहरूलाई। नेपालीहरूलाई आफै हत्या गराउने, आफै गुन्डा नाइके जन्माउने अनि तिनै गुन्डा नाइकेहरूको आफैले हत्या गर्न लगाएर आफै स्वच्छ र इमान्दार बन्न सक्ने हामीलाई त्यस्तो नेता चाहिएको छैन। नेपाली जनताले त्यस्तो नेता चाहिँ खोजेका छैनन्। यतिखेर नेपाली जनताहरूले साँचो नेपाली जनताको निमित्त, सर्वहारा वर्गको निमित्त एउटा क्रान्ति चलाउने एउटा नेता खोजेका छन्। अनि नेपाललाई साँच्चै सतीले सरापेको हो भनेको कहिलेकाहीँ झटक्कै याद आउँछ। हो रहेछ, नेपालका नेताहरू आफै हत्यारा छन्। हुन त नेपालका नेताहरू पुष्पकमल दाहाल प्रचण्डदेखि लिएका नेताहरूले आफै हत्यारामा संलग्न भएका विभिन्न आपराधिक श्रृङ्खलाहरू छन्, जो जनताको निमित्त र सर्वहारा वर्गको निमित्त क्रान्ति लडेर विभिन्न शहीदहरू बनाए र आज तिनै शहीदहरूको तिनीहरू आफै पागल बनिरहेका छन्। साँच्चै नेपालमा कानुनलाई यसरी मिच्दै जाने हो भने नेपालमा नेपाली भएर बस्न पनि धिक्कार भइसकेको छ। अब नेपाली जनताहरू नेपाली हुँ भनेर बस्न पनि चाहेका छैनन्। नेपालमा कुनै दिन पनि न्याय नआउने भयो। हो मेरो न्याय मरेको सरकार, ओहो मेरो देशमा कानुन नै मिचेको सरकार भन्छन्। साँच्चै नेपालमा सरकार थियो भने, साँच्चै नेपालमा त्यस्तो खालको कानुन र व्यवस्था ल्याउँछन् भने हरेक नेपालीहरू खुसी हुन्थे होला। आज हरेक ठाउँका नेपालीहरू दुखी छन्, हरेक नेपालीहरू, कोही पनि नेपालीहरू खुसी छैन। नेपालमा यस्तो सरकार बनिदियोस्, हरेक नेपालीहरूले यही चाहना गरेका छन्, हरेक नेपालीहरूको यही इच्छा छ, हरेक नेपालीहरूको यही आकाङ्क्षा छ। आउनुहोस्, सबै मिलौँ, सबै लागौँ। नेपालमा बलात्कारीहरूको लिङ्ग काटेर चटलक्कै फालिदिने व्यवस्था होस् र यस्ता बलात्कारीहरू र यस्ता हत्याराहरूलाई चटलक्कै जसरी चाहिँ हत्या गरिएको छ त्यस्तालाई दिन धाडै गोली हानेर समाजमा इन्काउन्टर गर्ने अर्डर दियोस्। त्यो सरकारको खाँचो छ नेपालमा। हुन त नेपालका सरकारमा गएका दलहरू नै त्यस्तै छन्। यिनी दलहरूले गर्दा र यस्ता नेताहरूले गर्दा देश बिग्रिरहेको छ। आफै गुन्डाका नायिकाहरू बनाउँछन् र आफै तिनीहरूलाई संरक्षण गर्छन्। अनि नेपालमा तिनीहरूलाई खोजी गरे पनि यस्ता हत्याराहरूलाई जेल चलन गरिन्छ, छानबिनमा लगिएको छ भन्छ र 1 लाख, 2 लाख, 1.5 लाख धरौटीमा चटलक्कै छुटाइन्छ। अनि कसरी हत्याहरू न्यूनीकरण हुन्, कसरी हत्याकाण्डहरू यस्ता विभिन्न किसिमका घटनाहरू कम हुन्, यी त झनै उग्रका रूपमा बढिरहेका छन्। अनि साँच्चै अलिकति हुने खाने वर्ग र अलिकति पैसा भएकाहरूले त चटक्कै दिनका दिन काट्दै हिँडे पनि हुँदो रहेछ। हो मेरो सरकार यस्तो छ, नेपाल सरकार यस्ता छन् नेपाल सरकार। अनि केही नहुने वर्गहरूले जहिले पनि थिचिरहनु पर्ने, जहिले पनि मिचिरहनु पर्ने, अनि जहिले पनि सहिरहनु पर्ने, दबावभित्रै बसिरहनु पर्ने। वाह नेपाल सरकार, आउनुहोस्, सबैजना लाग्नुहोस्, सबै उठ्नुहोस्, सबै जुट्नुहोस्। अब यस्ता हत्याराहरूलाई र बलात्कारीहरूलाई सिधै गोली हान्ने सजाय कुनै सरकारले दिँदैन भने पनि हरेक नेपालीहरू आफै लाग्नुहोस्, हरेक अभियन्ताहरू आफै लाग्नुहोस्, रोड रोडबाट थिच्नुहोस्, बस्ती बस्तीबाट उठेर जुटेर लाग्नुहोस्। यस्ता अपराधीहरूलाई सरकारसँगको सरकारै नराखेर यस्ता हत्याराहरूलाई चुटी चुटी मार्नुहोस्, कुटी कुटी मार्नुहोस्। यस्ता हत्याराहरूलाई दिन धाडै बाँधेर नेपालका ठुला ठुला नदीमा लगेर हात खुट्टा बाँधेर बगाइदिनुहोस्। तब सुर्दिन्छ नेपाल, तब सुर्दिन्छन् यस्ता हत्याराहरू। दिनका दिन संरक्षण गर्ने आदतले गर्दा यिनीहरू बिग्रेका छन्। हुन त नेपाल नै त्यस्तै हो, चरी र घैँटे जस्ता गुण्डाहरू आफै नेताहरूले जन्माउन लगाएर आफैले बनाएका तिनीहरूलाई आफैले गोली हानेर मार्ने चाहिँ देश हो नेपाल। हरेक नेपालीहरूको अबको चाहना भनेको नेपालमा घटना नगरोस्, शान्तसँग बस्न पाइयोस्, सुखी बनेर बस्न पाइयोस् भन्ने नेपालीहरूको चाहना चकनाचुर भएको छ। तपाईँहरू एक एक अर्कासँग सबै समन्वय गरेर सबैजना लागेर अनुरोध गर्नुहोस्, नेपाल सरकारलाई अनुरोध गर्नुहोस्, कहिलेसम्म यी विभिन्न खालका हुने घटनाहरू, कैलालीका यी घटनाहरू, भूपेन्द्र हत्याकाण्डको कहिलेसम्म बाहिर आउँछ भनेर लाग्नुहोस्। अरुण दासको चटलक्कै घाँटी काटेर साइडमा राखिदिएका ती अपराधीहरूलाई कहिलेसम्म इन्काउन्टर गरिन्छ या कहिलेसम्म झुन्ड्याएर मारिन्छ, यसको माग गर्नुहोस्। हरेक नेपालीहरू उठ्नुहोस्। आज एउटा आमाको मात्र कोख रित्तिएको छैन, एउटा नारीको मात्र सिन्दुर पुछिएको छैन, एउटा अरुण दासका मात्रै छोराछोरीहरू टुहुरा भएका छैनन्। आज सिङ्गो नेपाल टुहुरो बनेको छ। आज सिङ्गो नेपाली नारीको सिन्दुर पुछिएको छ। आज सिङ्गो आमा चाहिँ विहीन भएकी छन्। यस्तो अवस्था छ। आजको अवस्था अरुण दासलाई परेको मात्रै होइन, यो हरेक नेपाली सर्वहारा वर्गलाई परेको समस्या र अप्ठ्यारो। आउनुहोस्, हरेक नेपालीहरू जुटौँ, हरेक नेपालीहरू एकजुट भएर लाग्नुपर्छ। हुन्छ, आजलाई भने छुटेर जान चाहन्छु। विवेक भण्डारी युट्युब च्यानल अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरिदिनु होला।